नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं ह्रूं हुं हं फट् स्वाहा। सुदर्शन हेति राजाय नमः। आज पौष संक्रान्तिको यहाँहरू सबैको मङ्गलमय होस्। यो पुस महिना भर नै यहाँहरूलाई भगवान परमात्माको अनन्य कृपा बरसिरहोस् भन्दै आजको दिन पनि शुभ होस् भन्दै आज मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 1 गते मङ्गलबार, तदनुसार डिसेम्बर 17 तारिक सन् 2019, नेपाल सम्बत 1140 थिल्लागा सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावि नाम संवत्सर पौष कृष्ण पक्षको आज षष्ठी तिथि, मघा नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ र आजको दिन जन्मिएका बालबालिकाहरू सबैको आज सिंह राशि हुनेछ, आजको दिन मात्रै जन्मेकाको। त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने विशेष काम, ठुला काम गर्नको लागि भने बृहस्पति अस्त छ, नगर्नुहोला। तर सामान्य काम गर्नको लागि आजको लागि महत्त्वपूर्ण शुभ समय यहाँको लागि आज रहेको छ। 12 बजेबाट 3 बजेसम्म राम्रो समय रहनेछ। अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म राहुकाल सञ्चार हुनेछ। आज भगवान गणेशलाई स्मरण गरेर काम गर्नुहोस् र आजको दिन भगवान हनुमानजीलाई आराधना गर्नु अति उत्तम मानिन्छ आजको लागि। आज तिथिका देवता रहेका छन्। आज कार्तिकेय भगवानको षष्ठी तिथि हो भने बारका देवता गणेश र हनुमानजी हुनुहुन्छ। भगवानलाई पूजा गर्दै हुनुहुन्छ भने आज रातो वस्त्र धारण गरेर पूजा गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। र आजको दिन जुन देवताको पूजा गरिन्छ उही भगवानलाई जुन मनपर्छ त्यही वस्त्र धारण गर्नु तपाईँको लागि पनि राम्रो हुन्छ। देवम भूत्वा देवम यजे, भगवान जस्तो स्वरूप हुनुहुन्छ त्यस्तै आफू पनि बनेर पूजा गर्नुपर्दछ। भगवान प्रसन्न हुनुहुन्छ, किनकि भगवानसँग तादात्म्य भएर मिलेर भगवानको स्वरूपमा आफू पनि तल्लीन भएर पूजा गर्नुपर्दछ। त्यस गर्नाले अनन्त फल प्राप्ति हुन्छ। आज भगवान गणपति भगवान सिद्धि विनायकलाई आजको दिन यहाँले भगवानलाई दुबो चढाउनुहोस्, अति दिव्य मानिन्छ आजको लागि। र त्यस्तै आजको दिनमा विशेष गरेर हनुमानजीलाई सायंकाल पूजा गर्नुहोस्। सङ्कट कटे मिटे सब पीडा, सबै पीर मर्काहरू कष्टहरू नाश गर्नको लागि हनुमानजी पनि अत्यन्त पवनपुत्र हुनुहुन्छ, अष्टचिरञ्जीवी भित्र पर्नुहुन्छ। या भगवानलाई आराधना गर्नुहोस्। आजको लागि विभिन्न रूपमा यहाँले कुनै कार्य गर्दै हुनुहुन्छ भने शुभ मन्त्र आज तपाईँलाई रहेको छ। ओम हम हनुमते नमः, ओम गं गणपतये नमः। यो मन्त्र यहाँको लागि दिव्य मन्त्र रहेको छ। आज तपाईँले विशेष गर्न नहुने काममा विशेष गरेर आज सङ्क्रान्ति भनेको यो महत्त्वपूर्ण पर्व मानिन्छ शास्त्रमा। आज सङ्क्रान्तिको दिनमा यहाँले गर्नुपर्ने के त भन्दाखेरि आजको दिनमा तुलसी पत्र, बेलपत्र नटिप्नु भनिएको छ, शास्त्रले निषेध गरेको छ आजको लागि। र आज भगवानलाई नैवेद्य के चढाउने भन्दा आज भगवान नैवेद्यमा भगवानलाई आज केरा अति प्रिय हुन्छ। भगवानलाई केरा अर्पण गर्नुभयो भने तपाईँको जीवनमा सुख शान्ति प्राप्ति हुन्छ। आज अति प्रिय चिज हो केरा, भगवानलाई नैवेद्य भोग लगाउनुहोस्। गणेशजीलाई लड्डु चढाउनुहोस्, हनुमानजीलाई लड्डु अर्पण गर्नु आजको लागि अति प्रिय वस्तुहरू रहेका छन् आजको लागि। यदि आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि तपाईँले नयाँ काम गर्ने तयारीमा तपाईँले आज अमला खाएर काम गर्नुहोस् अथवा अमलाको मुरब्बा खानुहोस् अथवा त्यो छैन भने अमला सम्झेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ।
र आज मङ्गलबारको दिनमा तपाईले यदि कपाल काट्नुभयो भने तपाईको लागि विशेष गरेर मङ्गलबार कपाल काट्नाले 8 महिना आयु घट्छ भनेको छ। यदि मङ्गलबारको दिनमा तपाईले नयाँ कपडा लगाउनु भयो भने आगाबाट पोलिने डर हुन्छ, छिटो फाट्ने डर पनि आजको लागि हुन्छ। नयाँ कपडा आज धारण नगर्नुहोला। र आजको दिन कुनै पनि काम गर्नै पर्यो भने भगवान गणपतिलाई स्मरण गरेर कार्य गर्नु यहाँको लागि उत्तम हुने दिन रहन गएको छ आजको लागि। आजको दिनमा विशेष गरेर आज चन्द्रमा सिंह राशिमा भएको हुनाले आजको दिन तपाईको लागि भने यो दिन आज राम्रो मानिएको छ। आज राता चन्द्रमा पूर्व दिशामा रहेका छन्। आज पराक्रममा वृद्धि हुने आजको दिन मानिएको छ। यात्राको लागि पूर्व दिशालाई अति उत्तम मानिएको छ। आजको लागि मङ्गलबारको दिन पूर्व दिशालाई अति उत्तम हुनुहुन्छ यात्राको लागि भने सम्मुख चन्द्रमा पनि आज पूर्वको लागि रहनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँको लागि भने ग्रह गोचर यहाँलाई मध्यम ग्रहहरू चलिरहेका छन्। तपाईको लागि आज कार्यक्षेत्रमा केही विलम्ब हुने सङ्केत देखिएको छ, तर काम भने सफल हुनेछ। आजको दिनमा मनमा हल्का वैराग्यका भावनाहरू कसै कसैलाई मडारिन सक्छन्, तर पनि तपाईँ सजग भएर काम गर्नुभयो भने अवश्य तपाईलाई सफलता मिल्ने देखिएको छ। तपाईको लागि शुभ रङ आज रहेको छ रातो, शुभ देवता भगवान गणपति। वृष राशि, समयले यहाँको लागि आज त्यति अनुकूल वातावरण देखाएको छैन। कार्य गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। धैर्य भएर गरेका काम मात्रै सफल हुने देखिएको छ। कार्यक्षेत्रमा हल्का उतार चढाव भइ नै रहने खालको देखिन्छ। आर्थिक सङ्कट पनि कसै कसैलाई अलिकति अप्ठ्यारो होला। विचार पुऱ्याएर काम गर्नुहोला भने यस्तो हल्का देखिएको छैन। संयमित भएर गरेका काम मात्रै आज तपाईँलाई सफल हुने देखिएको छ। कसैको भरोसा नगर्नुहोला। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तीर्ण हुन्छ। तपाईको लागि आज शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः। शुभ रङ आज यहाँलाई गुलाबी, शुभ देवता हनुमानजी। मिथुन राशि, समय अत्यन्त महत्त्वपूर्ण ग्रह देखिएका छन् आज तपाईलाई। तपाईको आज लिङ्ग ग्रह गोचरहरू बलवान छन्, जस कारणले तपाईको दिन आज उत्तम रहनेछ। तपाईले आज राम्रा राम्रा काम गर्न सक्ने तपाईको खुबी आज देखिएको छ। नयाँ ज्ञान प्राप्ति होला। उत्साहवर्धक शुभ समय रहेको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। समग्र दिन फलदायी साबित हुनेछ। र तपाईको लागि शुभ रङ आज रहेको छ गुलाबी, शुभ देवता भगवान गौरी शङ्कर। कर्कट राशि, समय महत्त्वपूर्ण यहाँको रहनेछ। आजको दिनमा यहाँको मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले गर्दा तपाईको बोली चारैतिर बिक्नेछ। तपाईसँग सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईको मुखाकृति आज उज्यालो, तपाईको मुखमा कान्ति फैलिएला र समग्र तरक्की उन्नति प्रगतिका बाटाहरू सजिलै पार लाग्नेछन्। शुभ दिन शुभ समय रहेको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ। आजको लागि तपाईको रातो, शुभ देवता हनुमानजी। सिंह राशि, तपाईको आजको दिन पनि राम्रा ग्रहहरू सञ्चार भइरहेका छन्। आम्दानीका बाटाहरू खुल्दै जाने देखिएको छ। काम गर्नमा प्रशस्त उत्साह, जागर, हिम्मत, जोस जागेर आउला र प्रेमी प्रेमिकासँग मिलनको सुमधुर समयले साथ देला। दाम्पत्य जीवन, घर परिवारको सुख पनि राम्रो छ र तपाईले गर्दै आएका दैनिक काम व्यवसायबाट पनि सन्तोष हुनेछ। देश विदेशका कामहरू पनि आज सफल हुनेछन् र समग्र दिन तपाईको लागि शुभ रहने देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो, शुभ देवता भगवान कार्तिकेय। कन्या राशि, समयले तपाईको लागि भने त्यति भरपर्दो देखाएको छैन। द्वादशे केवलम क्षतिः, आज 12औं स्थानको चन्द्रमा तपाईको लागि अलिकति मन चञ्चल बनाउला। कार्यक्षेत्रमा अलिकति तलमाथि तलमाथि पनि हुन सक्छ। दैनिक कामकाजमा आज धन खर्च हुने देखिएको छ। कसैको स्वास्थ्यमा असर गर्ला, कसैले धन खर्च होला, कसैलाई मानमा आघात हुन सक्छ। विभिन्न रूपमा झन्झटिलो अलिकति अप्ठ्यारो दिन देखिएको छ। सजग भएर काम गर्नुहोला।
र आजको दिन तपाईँ मेहनत, परिश्रम, लगनशीलतामै तपाईँलाई आज सफलता मिल्ने देखिएको छ। तपाईँ आज धैर्यता अपनाउँदै काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको देखिएको छ हरियो। शुभ देवता भगवान विष्णु। तुला राशि, समयले तपाईँको लागि भने राम्रो साथ दिइरहेको छ। आज 11औं स्थानको चन्द्रमा तपाईँलाई राम्रो प्रगति उन्नति लिएर आएको छ। व्यापार व्यवसायमा राम्रो तरक्की हुनेछ भने नयाँ काम गर्ने जोस जाँगर हिम्मत बढेर आउला। सबैले यहाँको कार्यक्षेत्रलाई प्रशंसा गर्नेछन्। राम्रो समय तपाईँको देखिएको छ ज्योतिष शास्त्रमा। आजको दिनमा तपाईँ निर्धक्क काम गर्नुहोस्, हरेक क्षेत्रमा तपाईँलाई पूर्ण सफलता प्राप्ति हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ रातो। शुभ देवता भगवती महालक्ष्मी। वृश्चिक राशि, समयले यहाँको लागि आज राम्रो साथ दिइरहेको छ। आजको दिनमा राजनैतिक क्षेत्रमा तपाईँलाई राम्रो सफलता प्राप्ति हुनेछ। दशमी मनसेप्सितम तपाईँले आज चिताएका कामहरू पार गर्नुहुनेछ, सफल गर्नुहुनेछ। ठुला बडाको पूर्ण आस्था मिल्ने, आशीर्वाद मिल्ने, सहयोग मिल्ने समय हो आजको दिन। समग्र दिन आजको लागि मङ्गलमय सफल रहनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज रातो। शुभ देवता गणेशजी। धनु राशि, तपाईँको आजको दिन महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारमा उत्तम फल प्राप्त हुनेछ। दैनिक कारोबारबाट राम्रो फल प्राप्ति हुनेछ। समग्र दिन आजको लागि सफल हुने देखिएको छ। शुभ रङ आज यहाँलाई पहेँलो। शुभ देवता गौरी शङ्कर। मकर राशि, समयले तपाईँको लागि आज त्यति राम्रो देखाएको छैन। विचार पुऱ्याएर काम गर्नुहोला। कसै कसैसँग हल्का वाद विवाद पनि हुन सक्छ। मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, जे जस्तो छ त्यसैमा रमाएर कार्य गर्न तल्लीन हुनुहोस्। तपाईँको लागि यसैमा शुभ फल प्राप्ति हुनेछ। शुभ रङ आज यहाँको लागि भने प्याजी रङ। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समय तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा राम्रै राम्रा कामहरू हुँदै जानेछन्। समग्र दिन यहाँको लागि फलदायी साबित हुनेछ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। भाग्योदय पूर्ण दिन तपाईँको आज रहनेछ। चारैतिरबाट यश कीर्ति मान सम्मान प्राप्त हुने शुभ सङ्केत देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ छिर्के मिर्के भने शुभ देवता सरस्वती। मीन राशि, आजको ग्रह गोचर तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। समग्र दिन यहाँको लागि राम्रै छ, तर मेहनत र परिश्रममा अझै तपाईँलाई राम्रो तरक्की हुनेछ। संयमित भएर काम गर्नु तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ। आजको दिनलाई तपाईँलाई राम्रो फल प्राप्तिको लागि ओम हम हनुमते नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आज रातो। शुभ देवता भगवान हनुमानजी। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय होस्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी जानकारीलाई मैले वृश्चिक राशिको विभिन्न जानकारी लिएर आइरहेको छु। वृश्चिक राशि हो तपाईँको भने तपाईँले पिपलको वृक्षलाई कहिले पनि नकाट्नुहोला। पिपल काट्नुभयो भने जीवनमा सङ्घर्ष गराउन सक्छ र तपाईँले विशेष गरेर जीवनमा सम्भव हुन्छ भने तन्दुरीका रोटी नखानु पनि शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको दिनमा विशेष गरेर तपाईँले कसैसँग पनि कसैले तपाईँलाई केही उपहार फ्रीमा दिएका छन् त्यसै ल्याइआउनुहोस् भनेर मुफ्तमा तपाईँलाई उपहार दिन्छन् भने त्यो तपाईँको लागि त्यति हितकर हुँदैन। कसैसँग पनि कुनै चिज त्यत्तिकै नल्याउनुहोस्, केही न केही दिएर मात्रै लिनुभयो भने तपाईँलाई त्यसले राम्रो फल दिनेछ। र त्यस्तै तपाईँले आफूभन्दा ठुला व्यक्तिलाई अथवा तपाईँले आफ्नो दाजुलाई जहिलेसुकै सम्मान गर्नुहोस्। आफ्नो दाजुलाई सम्मान गर्नुभयो भने मङ्गल ग्रह खुसी हुन्छ, तपाईँका कार्यहरू प्रशस्त बन्दै बन्दै जानेछन्। यो मङ्गल ग्रह तपाईँको स्वामी भएको हुनाले आफ्नो दाजुलाई सम्मान गर्नुहोला, तपाईँको जीवनमा तरक्की हुनेछ। र त्यस्तै तपाईँले जीवनमा राम्रो फल प्राप्तिको लागि नयाँ काम गर्दै हुनुहुन्छ अथवा जीवनभर तपाईँले रातो रुमाल तपाईँले राख्नुपर्ने हुन्छ। रातो रुमालले तपाईँलाई राम्रो सफलता दिन्छ, किनकि तपाईँको शुभ रङ रातो हो।
त्यस्तै तपाईलाई अन्य उपायहरूमा विशेष गरेर सम्भव हुन्छ भने मृगलाई तपाईले जीवनमा कहिले कहिले मृगको दर्शन गर्नुहोस्, मृगलाई केही खान दिनु तपाईको लागि धेरै फल प्राप्ति हुन्छ। सम्भव हुन्छ भने मृग चर्म घरमा राख्नुहोस्, अझै तपाईको जीवनमा राम्रो फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै तपाईको घरमा भने दुध उम्लेर नजाओस् बाहिर वृश्चिक राशिलाई। यति यति उपायहरूले तपाईको जीवनमा अझै तरक्कीमा बढोत्तरी हुनेछ, राम्रो तरक्की हुनेछ। प्रिय दर्शकवृन्द, अन्य जानकारी फेरि फेरि मैले लिएर आउने नै छु भन्दै आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईले स्वप्नमा ब्रह्माजीलाई देख्नुभयो भने तपाईको जीवनमा प्रसन्नताले छाउनेछ। हवस् त अन्य जानकारीका लागि, चिना लेख्नको लागि, हेर्नको लागि अन्य वास्तु सम्बन्धी विभिन्न केही समस्या छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्कको लागि बिहान 6 बजेबाट 11:30 बजेसम्म मसँग भेट्न सक्नुहुनेछ भने टाढाबाट सम्पर्क गर्दा बेलुका 8बाट 9:30 बजेसम्मको समय हो र मेरो सम्पर्क स्थान रहेको छ ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 98 450 82 183, 98450 82183। हवस् त आजको दिन भगवान गणपतिले सदैव यहाँको कार्य सिद्धि गरून् भन्दै उनी गणेशको वन्दना साथमा बिदा हुन्छु। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।